गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्न सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिले विभिन्न 36 जिल्लामा लागू भएको छ। अबको 3 वर्षभित्र सबै जिल्लाका सबै नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा समेट्ने घोषणासहित सरकारले थप 6 जिल्लामा यो अभियान विस्तार गर्ने रणनीति बनाएको छ। आर्थिक वर्ष 2074-75 मा स्वास्थ्य क्षेत्रमा 31 अर्ब 78 करोड बजेट विनियोजन गरेको सरकारले सन् 2022 सम्म नेपालको स्वास्थ्य सम्बन्धी सूचाङ्कमा आमूल परिवर्तन ल्याउने र मुलुक विकासशील मुलुकको सूचीमा पुर्याउने दावी गरेको छ, जसका लागि स्वास्थ्य उपचार सेवामा नागरिकको पहुँच महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य बीमा बोर्डका अनुसार 2072 देखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अबको एक वर्षभित्र 42वटा जिल्लामा पुग्नेछ।
अहिलेसम्म हामीले सुरुदेखि 2072 जुन चैत 25 देखि सुरु भएको गरेर अहिलेसम्म हामीले सेवा शुभारम्भ गरेको चाहिँ 36वटा जिल्ला भयो र पछिल्लो जिल्ला भनेको चाहिँ कालीकोट हो, जुनमा चाहिँ हामीले जेठ 10 गतेदेखि सेवा शुभारम्भ गरेका थियौँ। र हामीले यही आर्थिक वर्षमा चाहिँ 42वटा जिल्ला पुग्ने लक्ष्य गरेका छौँ र प्राइमेरी कुराहरू चाहिँ बेसिक जुन कम्युनिटीमा हुने, समुदायमा हुने अभिमुखीकरण कार्यक्रममा चाहिँ अरू थप 6वटा जिल्लामा चाहिँ चलिरहेको छ।
स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत अहिले विभिन्न 36 जिल्लाका 9,32,000 नागरिक समेटिएका छन्, जसमा अति विपन्न वर्गमा पर्ने नागरिकको संख्या 1,32,000 छ। स्वास्थ्य बीमा कार्यक्रम सबैभन्दा बढी पाल्पा र कास्कीमा प्रभावकारी देखिएको छ। स्वास्थ्य बीमा अभियानमा सदस्य बनेका मध्ये सबैभन्दा बढी कैलालीका नागरिकले बीमा बापत उपचार लिएका छन्। सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले 2072 चैत 25 देखि कैलालीबाट यो कार्यक्रम सुरु गरेको थियो। बीमा कार्यक्रम लागू भएका जिल्लाका नागरिकले वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, कान्ति बाल अस्पताल, शहीद गंगालाल हृदय केन्द्र, मनमोहन कार्डिया भास्कुलर सेन्टर, पाटन अस्पताल, मानसिक अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्र लगायतबाट तोकिएको सेवा निशुल्क पाउनेछन्, जसका लागि 5 जनासम्म सदस्य रहेको परिवारले वर्षको 2500 रुपैयाँ प्रिमियम रकम तिरेर सदस्य बन्नुपर्ने हुन्छ भने यस बापत वर्षभरिमा 50,000 बराबरको स्वास्थ्य सेवा लिन पाइनेछ। 5 जना भन्दा बढी सदस्य भएको परिवारले एक व्यक्ति बराबर थप 450 बढी तिरेर बीमा सदस्य बन्ने र 50,000 बराबरको निशुल्क उपचार सेवा लिने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङको साथ शान्ता दनुवार, काठमाडौँ।